आज जीटीए इमर्जेन्सी सभा बसियो है, विशेष के चाहिँ सन्दर्भ लिएर बसिएको थियो र आजको फलाफल के भयो?
सबभन्दा पहिले त आजको जुन चाहिँ जीटीए सभा बस्यो, यो इमर्जेन्सी सभा वान पोइन्ट एजेन्डालाई मात्रै लिएर बसेको थियौँ। गत 4 अक्टोबर जुन प्रकारले विध्वंस भयो, यो ठाउँ भन्नु मिल्दैन, हाम्रो पहाडै भन्नु मिल्छ होला, होइन? र यही विषयलाई लिएर, यो आपदलाई लिएर नै आजको सभा बसिएको थियो र सम्पूर्ण सभासदगणको chief executive, deputy chief executive, deputy chairman GTA सभा, सम्पूर्ण सभासदगणको उपस्थिति थियो। अनि आपद परेको बेला जब पहाडलाई दुख्छ, जब पहाडलाई दुःख हुन्छ, त्यति बेला राजनीतिको सीमा हराउँदो रहेछ। विचारको भिन्नता होला राजनीतिमा, तर आजको सभामा सम्पूर्ण सभासदगण सबैको एउटै इच्छा र चाहना, अनि उहाँहरूले त्यही कुरा बताउनु भयो कि यो पहाडलाई या परेको विध्वंस जुन चाहिँ आपदा छ, यसलाई हामी कसरी अगाडि बढाएर लाने र फेरि यसलाई पुनर्स्थापना गर्ने कोसिस हामी कसरी गर्न सक्छौँ भन्ने बाटोहरू खोज्नको निम्ति आजको सभा भएको थियो। र यही समस्यालाई समाधान गर्नको निम्ति आज यस सभामा, जीटीए सभामा एउटा आपदा समितिको गठन गरिएको छ, जुन समितिमा श्रद्धेय माननीय कमल सुब्बा, जो डिजास्टर म्यानेजमेन्टका एक्जिक्युटिभ सभासद पनि हुनुहुन्छ, उहाँको चेयरम्यानसिपमा श्रद्धेय विनय तामाङज्यू, श्रद्धेय अजय एडवर्डज्यू, श्रद्धेय रतन कुमार थापा, श्रद्धेय लाक्पा नामगेल भुटिया, श्रद्धेय ध्रुव बमजन, श्रद्धेय उदय देवान, श्रीमती कल्पना प्रधान आदिलाई लिएर एउटा समिति गठन गरेका छौँ। सभामा पारित गऱ्यौँ अनि त्यो कमिटीले चाँडै नै सभा गर्नेछ र सभा गरिसकेपछि हामी फेरि यो कमिटीको मार्फत जीटीए अगाडि बढ्नेछ।
सर, यो जुन चाहिँ पछिल्लो समयमा जुन टिस्टा आपदा आएपछि यसलाई चाहिँ डिजास्टरको उयसमा घोषणा गर्न सकेन र यसपालि यो डिजास्टरको लागि चाहिँ अब जीटीए पक्षबाट के कस्तो?
आज धेरै चर्चा परिचर्चा भयो, स्टेट आपदा घोषणा गर्नुपर्छ, तर स्टेट मात्रै होइन, केन्द्र पनि हाम्रो सरकार हो, राज्य पनि हाम्रो सरकार हो। त्यसले गर्दाखेरि केन्द्र र राज्यले नै हामीलाई आपदा घोषणा गर्नुपर्छ यो क्षेत्रलाई भनेर हामीले प्रस्तावहरू पनि, डिस्कसनहरू पनि गरेका छौँ। तथापि हामी केन्द्र सरकार र राज्य सरकारबाट हाम्रो पहाडको निम्ति यिनीहरू पनि हाम्रो भारतको नागरिक हो, यिनीहरू पनि हाम्रो मानिसहरू हुन् भनेर उहाँहरूले न्याय गर्छ भन्ने कुरामा हामी निश्चित छौँ। अनि किन भन्दाखेरि केन्द्रीय मिनिस्टर किरण रिजिजू पनि यो आपदाको समयमा आइपुग्नु भएको थियो। दुवैजना हाम्रा एमपिजहरूले पनि आफै हिँडेर प्रत्यक्ष घुम्नु भएको छ। राज्य सरकारको मिनिस्टरहरू पनि आइपुगेका छन्, स्वयं मुख्यमन्त्रीजी पनि आएर हेर्नुहुँदैछ, फेरि पनि उहाँ आज आइपुग्नु हुँदैछ। यी कुराहरूलाई हेर्दाखेरि हामी विश्वस्त छौँ कि उहाँहरूले, राज्य सरकार र केन्द्र सरकारले हामीलाई अवश्य पनि जस्टिस दिनुहुनेछ, न्याय दिनुहुनेछ। अनि हामीले आजको सभामा यो विषयहरूमा पनि धेरै चर्चा परिचर्चा गरेर उहाँहरूको सहयोगको अपेक्षा हामीले गरेका छौँ।
बङ्गालका मुख्यमन्त्री अब पहाडको आगमन गरिरहेको समयमा यहाँ जीटीए पक्षबाट यो डिजास्टरको लागि तपाईँहरूले उहाँहरूलाई केही भेटवार्ता गर्ने त्यस्तो केही छ कि?
हजुर, हेर्नुहोस्, धेरैजनाले ज्यान गुमाए है। आजको जीटीए सभाले ज्यान गुमाउने ती मृतकहरूको निम्ति हामीले मौन धारण गर्दै श्रद्धाञ्जली पनि अर्पण गऱ्यौँ। पीडितहरू, घाइतेहरूको निम्ति हामीले आजको सभामा समवेदना अनि हामी पनि छौँ भन्ने कुरालाई दृढ निश्चयता हामीले आजको सभामा लिएका छौँ। अनि आज प्रत्येक उपस्थित सभासदगण, इलेक्टेड जीटीएका प्रत्येक मेम्बर्सलाई यो एउटा रिपोर्ट पेस गरिएको छ, जुन चाहिँ रिपोर्ट फाइनल चाहिँ होइन, तर यो रिपोर्ट चाहिँ प्रत्यक्ष भिजिट गरेर त्यो ठाउँमा पुगेर त्यो क्षेत्रमा पुगेर बनाइएको यो एउटा रिपोर्ट छ। यो रिपोर्ट आज हामीले पेस गरेका छौँ। तर अझै आजको सभाले एउटा प्रस्ताव पनि के पारित गर्यो भने अझै यो रिपोर्टलाई कहाँ कमी छ, कहाँ पुगेको छैन वा छोडिएको छ ड्यामेजहरू अथवा क्षतिहरू अथवा गर्नुपर्ने कामहरू छोडिएको छ भनेदेखि अझै 24 घन्टा मियाद बढाएर भोलिभित्रमा यसलाई हामी फाइनल गर्नेछौँ। यो रिपोर्टको आधारमा अहिलेसम्म 950 करोडभन्दा पनि ज्यादाको क्षयक्षति भएको यो रिपोर्टमा हामीले प्राप्त गरेका छौँ। तथापि यो बढ्न सक्छ, किनभने 24 घन्टा अझै छ। अहिलेसम्म पनि ठाउँ ठाउँमा हाम्रा पीडितहरू भएकोमा अथवा ड्यामेजहरू भएकोमा अझै पनि जाने क्रम डिपार्टमेन्ट, विभिन्न सङ्घ संस्था, विभिन्न प्रतिनिधिगण, विभिन्न इलेक्टेड मेम्बर्सहरू जाने कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि 24 घन्टाभित्रमा अझै पनि यो रिपोर्ट 950 करोडभन्दा ज्यादा अहिले नै भइसकेको छ, अझै बढ्ने सम्भावना रहेको छ।
सर, यो जुन अविरल वर्षाले यो आपदा आइसकेपछि है, यहाँनिर जुन राज्य सरकारको पक्षबाट त जुन घोषणा गरेको छ यो ज्यान गुमाउनेहरूको लागि परिवारमाथि, तर जुन ज्यान गुमाउने बाहेक अन्य यहाँनिर इन्जर्ड भएकाहरू व्यक्तिहरू पनि छ, उहाँहरूको लागि चाहिँ के छ र जीटीएको पक्षबाट चाहिँ के सोच्नु भएको छ?
हजुर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएले पनि यो विषयमा गम्भीरतापूर्वक हामीले सोच लिएका छौँ। तथापि यो यति साह्रो अहिले आपत परेको छ, मतलब आपत त नेचुरल क्यालामिटिज त भयो भयो, त्यस पछाडि त्यो कुराहरूलाई रेस्टोरेसन गर्न, पीडितहरूलाई त्यो ठाउँहरूबाट अर्को ठाउँमा सार्न, बाटोघाटो बन्द, टोटल्ली बन्द भएको बाटोघाटोहरूलाई त्यसलाई फेरि त्यो बाटोघाटो क्लियर गर्नको निम्ति, त्यति मात्र होइन धेरैजना गेस्टहरू पनि बाहिरबाट आएर घुम्न आउने पर्यटकहरू पनि फँसिएका थिए। ती फँसिएका पर्यटकहरूलाई उद्धार गर्नको निम्ति पनि हामीले धेरै समय त्यहाँनिर हामीले के अरे दिनु पर्यो। अनि धेरै कोसिस, अनि यसपालि खुसी लाग्छ कि हामी सही समयमा यी कामहरू गर्नमा धेरै हदसम्म सक्षम भएका छौँ। यसमा सबैको सहयोग छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको हरेक सभासदहरूले आफ्नो पक्षले गरे, डिपार्टमेन्टले गरे, एनजिओजले गरे, सोसियल सर्भिस गर्ने मानिसहरूले गरे, यो सबैजनाको इफोर्टमा यहाँसम्म हामी आइपुगेका छौँ। तथापि अझै गर्नुपर्ने धेरै कामहरू रहेको छ, जुन कुराहरू हामी तपाईँहरूलाई बताउँदै जानेछौँ अनि तपाईँहरूले पनि थाहा पाउँदै जानुहुनेछ हामी कतिको सिरियसली काम गरिरहेका छौँ।
सर, एउटा अन्तिम प्रश्न, जुन अब पछिल्लो समय टिस्टाको आपदा आउँदा जुन एउटा कमिटी गठन गर्नुभएको थियो, आपतकालीन एउटा कमिटी, र यस आज पनि तपाईँहरूले यो आपदालाई लिएर है एउटा डिजास्टर समितिको एउटा कमिटी गठन गर्दै हुनुहुन्छ र विपक्षीको पक्षबाट चाहिँ जब यो टिस्टाको आपदा हुँदा आएको कमिटीमा चाहिँ असन्तुष्ट भएको कारणले गर्दाखेरि हामीले हाम्रो कमिटीबाट चाहिँ हामीले रिजाइन गर्नु पर्यो र यसपालि पनि कहीँ कतै त्यस्तो हुन्छ कि भन्ने आशंका र उहाँहरूले एउटा के भनिरहेको थियो भने यसपालि चाहिँ हामी विश्वस्त छौँ, उहाँहरूले त्यस्तो प्रकारको काम हुँदैन भन्ने, र कसरी विश्वास दिलाउन सकिन्छ?
सबभन्दा प्रथम कुरा हेर्नुहोस्, जीटीएमा पक्ष र विपक्षको कुरा भन्दा पनि इलेक्टेड मेम्बर्सहरूको त्यति नै जिम्मेवारी हुन्छ जतिको जिम्मेवारी उहाँहरूले निभाउनुपर्छ, त्यो अवश्य पनि निभाउनुपर्छ। यो समयमा विश्वास र अविश्वासको कुरा होइन, काम गर्नुको निम्ति सबैजना अगाडि आउनुपर्छ। अनि आज सभामा उहाँहरूको पनि प्रस्ताव थियो कि सबैलाई लिएर यो कमिटी बनिनुपर्छ। अनि चिफ एक्जिक्युटिभ स्वयंले सबैभन्दा पहिले सम्पूर्ण सभासदहरूलाई, आज राजनीतिको कुरा होइन, आज तेरो र मेरो भन्ने कुरा होइन, तर आपत परेको बेला जीटीए यो एउटा परिवार हो, यो परिवारको हिसाबमा राजनीतिदेखि माथि उठेर हामीले कमिटी बनाउनुपर्छ भन्ने कुरामा, अनि फेरि यसलाई काम गर्नको निम्ति जसलाई पनि जिम्मा दिएको छौँ, आजको सभाले, जीटीए सभाले उहाँहरूलाई पूर्ण रूपमा क्षमता पनि दिएको छ।
यो जुन चाहिँ कमिटी गठन गर्यो, यसको चाहिँ बारे फ्युचरमा काम चाहिँ के गर्ने हो?
होइन, जस्तै आज तपाईँहरूलाई मैले यो रिपोर्टहरू देखाएँ, भोलिसम्म आउनेछ। अनि त्यति मात्र पनि होइन, आउने दिनसम्मको लागि पनि हो यो कमिटी। जबसम्म यो जीटीएको यो हाम्रो कार्यकाल रहन्छ तबसम्म सायद यो कमिटीले काम गर्नुपर्नेछ। अब फेरि डिजास्टरको निम्ति नयाँ कमिटी अर्को ठाउँ भयो, नयाँ कमिटी बनाइने काम हुने छैन। यो कमिटीले सार्वजनिक रूपमा इन जेनरल सबै क्षेत्रमा डिजास्टरको निम्ति काम गर्नेछ।
Thank.